नमस्कार दर्शकहरू, तपाई हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट विपद पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा हामीले जानकारी दिने गरेका छौँ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा छ र यहाँ हरेक वर्ष बाढी, पहिरो, आगलागी जस्ता घटना हुने गरेका छन्। साथै राप्ती नदी र अन्य खारे खोलाको कारणले विभिन्न ठाउँमा क्षति पुर्याइरहेका छन्। यसले बस्ती जोखिम र यसै गरी कृषि उत्पादन हेतुका जग्गाहरू पनि जोखिममा पर्ने गरेका छन्। आजको रिपोर्टमा हामीले राप्ती सोनारी गाउँपालिका स्थित खल्ला झगडिया र पिपराहवा जाने बीच बाटोमा राप्ती नदीले कटान गर्दै गरेको र त्यहाँ चाहिँ तटबन्ध निर्माण भइरहेको अवस्थाको रिपोर्ट हामी तयार गरेका छौँ। दर्शकहरू, उक्त स्थलमा पुगेर हेर्दा र त्यहाँ चाहिँ भएको जोखिम र स्थानीयका भनाई, यसै गरी जनप्रतिनिधिहरूको भनाई पनि समेटिएको छ। यस रिपोर्टमा खास गरी विपदबाट हुने क्षति र कटान भइरहेको स्थानमा वडावासी र एउटा गैर सरकारी संस्थाको सहयोगमा अस्थायी तटबन्ध निर्माण भइरहेको छ। बाढी आउनुभन्दा पहिला अस्थायी तटबन्ध कार्य पूरा भयो भने तटबन्ध यद फुटेन भने केही जोखिम कम हुन सक्छ। यो तटबन्ध फुटिहाल्यो भने राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 र नरैनापुर गाउँपालिकाको चाहिँ 6 नम्बर 5 नम्बर चाहिँ उच्च जोखिममा रहेको छ र उक्त जोखिम रहेको बस्तीका साथसाथै कृषि उत्पादन हुने जग्गा जमिनहरू सबै बालुवामा परिणत हुने सम्भावना बढी देखिएको छ। उक्त स्थानमा प्रदेश संघका मान्यहरू पुगे, स्थलगत अवलोकन पनि उहाँले गरे, तर उपलब्धि शून्य देखिएको छ। उक्त सम्बन्धमा जनप्रतिनिधि र स्थानीयवासीहरू के भन्दैछन्, हेरौँ यो विशेष रिपोर्ट।
दर्शकहरू, आज हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 स्थित राप्ती नदी कटानको छेउमा हामी आइपुगेका छौँ। खास गरी यो एरियामा सबभन्दा बढी राप्ती नदीले सताउने गरेको छ। विपदको हिसाबले हेर्ने हो भने बाढी विपदले यहाँ हरेक वर्ष विभिन्न गाउँलाई क्षति पुर्याउँदै आएको छ। यसका अलावा कृषि जन उत्पादनमा पनि क्षति हुने गरेको छ। दर्शकहरू, हामी हेर्न सक्छौँ यो एरियाको राप्ती नदी कटानमा यो एउटा तटबन्ध हो र तटबन्धलाई राप्ती नदीले कटान गरिसकेको अवस्था छ। अलि थोरै बाँकी छ। अब यहाँ यो राप्ती नदीले कटान गर्दै गर्दा यहाँ विभिन्न राजनीतिक दलका व्यक्तिहरू पनि आउने गरेका छन् र उहाँ मुख दर्शक बन्दै र यहाँको हेर्ने अब चाहिँ अर्को पटक हामी बजेट व्यवस्थापन गर्छौँ, तुरन्तै तटबन्ध निर्माण गर्छौँ र यो तटबन्ध फुट्न दिन्नौँ भन्ने त्यस्ता तर्कहरू विभिन्न राजनीतिक दलका मान्य संसदहरूको हामी सुन्ने गरेका छौँ। तर यसको कुनै एउटा राहत पाउन सकिरहेका छैनन्। फितलो प्रतिबद्धता व्यक्त गरे पनि तर उपलब्धि फितलो छ। यो चाहिँ यसको जिम्मेवारी कसले लिने त? यो दर्शकहरू हामी हेर्न सक्छौँ राप्ती नदीले कटान गरिसकेपछि यदि यो तटबन्ध थोरै बाँकी छ, यो कटान भएमा यतातिरको हामी एरिया हेर्न सक्छौँ जो चाहिँ राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 को अन्तिम पोइन्ट हो भने यसपछि नरायणापुर गाउँपालिका सुरु हुन्छ र यो कटान हुँदै गर्दा र कटान यदि भइहाल्यो भने यतातिरको 7-8 वटा गाउँहरू चाहिँ विपदको जोखिममा पर्छन्, अर्थात् बाढीले डुबान गर्छ र कृषि उत्पादनहरू चाहिँ सम्पूर्ण रूपमा नष्ट हुन जान्छ, जो बालुवामा परिणत हुन जान्छ। म यहाँ साथीलाई यतातिर म देखाउन चाहन्छु, यो एरिया चाहिँ अहिले हराभरा हेर्न सक्छौँ। यो चाहिँ हेर्दैखेरि कृषकहरूको मन आनन्द हुन्छ, हामी सबैको मन आनन्द हुन्छ। तर सानो एउटा लापरवाहीले गर्दा यदि यसलाई समयमा तटबन्ध हुन सकेन, यो बाटो मर्मत हुन सकेन, यो तटबन्ध पूर्ण रूपमा मर्मत भएर यदि बाटो माथिबाट निर्माण भइहाल्यो भने हामी चाहिँ यतातिरको बस्तीलाई पनि हामी बचाउन सक्छौँ। दर्शकहरू, यतातिर हामी हेर्न सक्छौँ यो राप्ती पारीको एरियामा उतापट्टि चाहिँ डुडुवा गाउँपालिका वडा नम्बर 1 होलिया भन्ने ठाउँको हो र यताको पानी र उता डुडुवा खोलाको पानी दुईटैलाई च्याप्ने गरी एउटा चौफेरी गाउँ छ र पाझा भन्ने गाउँ छ जो चाहिँ डुबानमा हुने गरेको छ र हरेक वर्ष यहाँ डुबान हुँदाखेरि सयौँ घरहरू विस्थापित हुन जान्छन् र ती व्यक्तिहरूको कृषि उत्पादनदेखि लिएर खाद्यान्न समेत नष्ट हुने गरेको हामीले पाइरहेका छौँ। विगतका रिपोर्ट हेर्ने हो, तथ्याङ्क हेर्ने हो भने यो एरियामा राप्ती नदीका साथसाथै डुडुवा खोला र यो पहाडबाट निस्किने खारे खोलाले पनि क्षति पुर्याइरहेको छ। दर्शकहरू, यो क्षेत्रमा यही मात्रै राप्ती नदीले चाहिँ एकदमै उच्च जोखिम छ भने सहायक रूपमा खारे खोलाले चाहिँ क्षति पुर्याइरहेको अवस्था छ। हामी नेपाल कृषि प्रधान देश हो र कृषि प्रधानको नाम मात्रै हो कि साँच्चीकै कृषि प्रधान देश हो? दर्शकहरू, हरेक ठाउँमा नेपालको विभिन्न ठाउँमा चाहिँ यस्ता प्रकारका राप्ती नदी लगायत अन्य खोलाले पनि क्षति पुर्याउँछन्। हामी कृषि प्रधानको वकालत गर्छौँ, तर यो साँच्चीकै मर्मत भइहाल्यो भने त केही फरक नपर्ला, तर कटान भए पनि यो कृषि प्रधान देश भन्ने नाम मात्रै सीमित हुन्छ। सम्पूर्ण यो उत्पादन बालुवामा परिणत हुन्छ, जो कृषकले के खाने त, हामीले के खाने भन्ने कुरा त्यस्ता आउन सक्छन्। हेर्न सक्छौँ अहिले हराभरा छ पुरै, तर राप्ती नदीको एउटा सानो भनौँ नि तटबन्ध नभएमा यो उत्पादन सम्पूर्ण क्षति हुन जान्छ र बालुवामा परिणत हुन जान्छ। दर्शकहरू, अवस्था यो छ हाम्रो यहाँको।
मेरो नाम अर्जुन थारू हो। म फतेपुर वार्ड नम्बर 7 मा बस्छु हैन।
सधैँ यो बाटो तपाईँ हिँड्नुहुन्छ?
सधैँ भन्नाले म यहीँ काम गर्न आउँछु, त्यहाँ कटान भइरहेछ त्यसमा हैन, त्यो जाली भरिरहेछौँ।
कहिलेदेखि यो काम सुरु गर्नुभयो?
यो लगभग 17-18 दिन भएको काम गरेको।
के छ यो कटान साँच्चीकै यो वर्ष तटबन्ध हुन्छ त?
अब तटबन्ध त हालको लागि त्यो बोरी हालिदिन लाग्छौँ हैन, हालको लागि त्यो कटान नहोस्, बाटो नबिग्रोस् भनेर। अब हुन्छ हुन्न त्यो भरि मलाई थाहा छैन।
यो बाढी आयो भने कहाँसम्म पानी पुग्छ त?
बाढी आयो भने तपाईँको यो तल तलको जुन फेट छ नि, यो पेटको यो सिधै ठोक्कर हान्छ, त्यो ठोक्कर नै कटेको हो खास गरी।
अनि हालको लागि त्यहाँ एकदमै बाटो खराब छ, एकदम मोटरसाइकल पनि हिँड्ने स्थिति छैन त्यहाँ, हैन।
अहिले त्यहाँ बाटो पुरै बन्द छ।
बन्द भन्नाले बिस्तारै जान्छ, कोही कोही एकदम सिपालु छन् भने जान्छन्, हैन। अनि पानी पऱ्यो भने त खासै मुस्किलै छ जतिको जान्न।
ओके, धन्यवाद।
इसराफिल खान, पिपराहवा राप्ती सोनारी 7।
कहाँ रहा तुम? यहाँ कई दिन होइगा ये काम सुरु हुआ?
ये 7-8 दिन होएगा।
7-8 दिन होइगा। अच्छा, ये बांध जो बनावा जाता है, अगर ये बांध टाइम में यहाँ अगर नहीं बन गवा तो कतरे गांव इधर चले जाइए?
अगर टाइम में नहीं जैसे बंधा तो पिपराहवा, दईपुरा, सनबरसा, गंगापुर, कुड़वा और कुदरबेटवा, ये इतने गांव का खतरा है।
अच्छा, ये के साथ साथ है ये जो हरा भरा दिखात है तो ये सब का हुई जी?
ये सब मट्टी में हुई जी, ये बारुआ सब फेंक दी में का हुई।
इवन आपके खेत पात है?
हाँ, खेत पात है।
तो का नुकसान हुई है ये बताओ हमें।
अब सब नुकसान का जो पैदा होते गेहूँ, धान, मसूर, ये सब ना पैदा हुई, बालू फेंक दी।
बालुआ हुई जी।
सब बालुआ हुई जी।
अच्छा, यहाँ पर यहाँ ये काम करत बेर में यहाँ खाली बालुए के ये बोरिए रखे वाला है कि और कोई चीज है?
अभी तो बोरिए है, सुनबे आवा है, मतलब खाली बोरी के है। जाली में बोरी डाल के उसके बाद ऊपर से ये माटी वही में ढलान करी है, जो माटी है ना एका वही में गिरई है, फिर बोरी माटी ऐसे करके का लेबल करी है।
अच्छा, ये काम अतरा देर कहे भुआ कसके आपका मालूम है कुछ?
उनका तो इसके बारे में नहीं मालूम है।
का ये काम बन जे के आपका विश्वास है?
हाँ, विश्वास तो है, कैसे कि बारिश के मौसम खत्म हो चुका है तो विश्वास है कि रुक सकत है।
अच्छा, ये साथे कई लोग हो यहाँ पे यहाँ काम करत हो?
काम करे वाले तो यहाँ तो 4 लोग हैं, बाकी वहाँ पारी में 20-25 लोग हैं।
आपका कोई समस्या तो नहीं है?
नहीं, समस्या तो कुछ नहीं है।
ल, धन्यवाद।
हमारा नाम रफ़ीक अली शेख है और ये जो बंधा बांधे के लिए चालू करें हैं, कम से कम 12 लाख रुपया आवा है, फिर भी कोई काम नहीं होता। जितने भी नेता भी आवत हैं बस खाली फोटो ले हैं, सेल्फी ले हैं, वो भोली हुन्छ भोली हुन्छ, बस कुछ नहीं होता है। कितने भी नेता आवत है बस खाली फोटो लेके भी फिर कहते हुई कल हुई परसों हुई। जितना बोरी उधर डालत है फिर पानी में बग जाता है, दूसर इधर भी आ जाते है, खाली सब चूतिया बनाते जितने नेता लोग हैं आवत हैं।
ये नेता लोग का यहाँ आश्वासन एक तो सेल्फी कहा तो लेके चले, और काम कब तक है कि
हाँ, सेल्फी लेके जाते हैं, कुछ नहीं के खाली बोरी 4 बोरी भरे, भोली हुन्छ भोली हुन्छ, कैले भोली होएगा, उसके बाद में कुछ नहीं होता।
अगर तटबंध फूट जाए तो का नुकसान है?
अरे का नुकसान है, हमसे तो बह जाओ जो के बाद में आई है 2-4 करोड़ ऊपर से निकली है, आधा वो खाई है आधा हमका सबका दे हैं।
और ये खेती पाती का हुई?
खेती बाती तो हमसे तो बर्बाद जाए, वही नहीं कहीं नेता लोग का ही तो फायदा है। इसे अभी इतना सब तटबांध टूटा, उसके बाद में 10 करोड़ ऊपर से निकाले, आधा तो उनका जब्त करना है, हमने आधा तो कैसे भी खाए जी हैं, आधे में क्या आधा दिया है तो कहीं हम तेरे साथ बहुत सहयोग करा भाई, इनके बस इतना चाल है।
राहत के नाम पर लूट पाती है।
राहत के नाम पर लूट पाती है। ये
अच्छा, यहाँ अभी तक जो बार बाढ़ आवा है वो बाढ़ से कितना नुकसान होता है?
बहुत नुकसान होता है।
जैसे एक दुई ठो बताओ।
एक दुई ठो बहुत ज़्यादा, हमारे तो घर के बाबा के तो पूरा घर ही बहेगा, उसके बाद में खेती कितना नुकसान हो जाता है पूरा। हमारे सके उधर 2-3 बीघा पक्का था वो भी पूरा कट गया है, कुछ भी नहीं बचा है ऊपर वहीं पार के।
यहाँ राप्ती नदीले पटक पटक सताइरहेको छ र सताउने क्रममा चाहिँ अहिले हामी त्यसको इफेक्ट, त्यसको प्रभाव चाहिँ राप्ती नदीले चाहिँ राप्ती सोनारी र नरैनापुर दुइटैले क्षति पुर्याइरहेको छ र दुइटै एरियालाई चाहिँ यहाँ कृषि उत्पादनदेखि लिएर अबको दिनमा त यद कटान भइहाल्यो भने यहाँका बस्तीहरू पनि विस्थापित हुने अवस्था हुन सक्छ। यो सम्बन्धमा स्थानीयसँग हामी कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। आपके शुभ नाम?
राम अक्षय बरगद्दी।
का समस्या है जो बार बार यहाँ बाढ़ आवत है, तटबंध भी नहीं बनत है, इसे का दिक्कत हो रहा है?
अभी वहाँ समस्या यही है भैया कि बार बार नदी के जो कटान होत है, जो है बजट भी आवत है, सुना जाता है, लोग बजट चलावत भी हैं, खात हैं, का करत हैं, अब जनता तो नहीं जान पाते है का करत हैं, लेकिन पैसा भी जाता है और नदी के तटबांध भी नहीं होता है। और नदी के तटबांध एक पटक हमरे ये पिपराहवा सोनबरसा के बीच में एक कम से कम 1000 मीटर लगभग 1000 मीटर हुई, तो वो छूटिन गवा, उनका टेंडर ही नहीं भवा, वो अगाड़ी चला गया उसका टेंडर। अब वो कहाँ से कटा, कैसे काटिन, वड़ा वाले हमरे प्रधान के कमी से बाबा कि के उसके बारे में सरसल्लाह किया, कहाँ से का की, तो वो कट के बांध आगे चला गया। इसलिए वो बांध अभी अधूरा पड़ा है और जब बाढ़ आवत है तब उस पर से फेंक देते पानी।
तो वो सोनबरसा गांव के लिए खतरे खतरा है, और सोनबरसा गांव के लिए खतरा है तो जानो हर गांव के लिए खतरा है।
कत्ते गांव इमन पर सकत है?
अभी में परत है सोनबरसा पड़ा, देवपुरा पड़ा, पिपराहवा पड़ा, और क्या कहते हैं कुदर बेटवा पड़ा, गंगापुर पड़ा, भोजपुर पड़ा, हुआ तक ही गर्द करा ये अत्ता असर पारी पानी सबका गर्द करी। तो इसलिए इसके बारे में हम कोई चीज़ नहीं सुनवाई होत है कि हाँ ये तटबांध कहीं अधूरा पड़ा है, बीच बीच में बांध दिया गया, बीच बीच में गरसा छूटा है, तो वो कौन बांध है? बांध तो नहीं है वो तो जान लो कि एक किस्म से कि और खतरा है। इतना बेग से वो पानी आई कि गाँव ही बक जाई, पूरा गाँव ही चला जाई। अच्छा, उधर जंगल में नहर के संचालन है, वो नहर के पानी जनता के काम में नहीं आवत है। हमरे गंगा ये नारायणापुर गांव पालिका के ये गंगापुर से इमा जनता के काम में पानी नहीं आवत है, क्योंकि नदी है, नदी तो इधर है, उधर जबदा में है एक नाला है, वहाँ जंगल से जो पानी आवत है तो वो सब नीचे एक नाला है, नाला में चला जाता है। और नहर के पानी जो आवे तो वो कोई खेत में न चढ़ी, उधर कहीं ऊँच है कहीं नीच है, गटई भर ऊँच है। तो नहर के पानी जो लावा जाए तो कैसे लावा जाए, वो तो साइफन बनाए के लाए पे तब है। एक चीज़ ये है कि नहर से हमें ये सुविधा नहीं मिलत है हमारे यहाँ। और उधर से जंगल के पानी है और सिवान के पानी है भरत है, इधर नदी के पानी है, जब भरत है तभी इतना गांव सोनबरसा, कुदर बेटवा, गंगापुर, भोजपुर, यो तो पानी के उमा जलाशय में हो जाता है।
इसे
इसलिए ये बहुत बड़ा खतरा के निशान है।
हुआ तटबंध अगर फूट गवा तो तटबंध से थी इधर गांव अत्ते नुकसान तो हो जी।
हाँ तो सब, हाँ
इके अलावा खेती उत्पादन की अवस्था का हो जी?
अब खेती उत्पादन के का है, कहीं बालू बहाई दिस तो धान वान पाट दे, फसल पाट दे, खेतों बर्बाद कर दी। और मान लिया जाए बाली तैयार है, जैसे बाली मान लिया जाए गर्भ में है, अब बाढ़ आएगा बा तो पान से लपेट गया, सब दाना मर गया, उमा फूल ना आई, तो वो नुकसान हो गया, तो बाली तो जरिए से चला गया। तो यही सब बात है। कहीं धान पाक गवा तभी भी अगर कहीं मौसम से पानी अगर वो मिर्च गिर गवा और बाढ़ आएगा तब वो सब फसल चला गवा। तो इसलिए उसमें खतरे खतरा के निशान है। अगर नदी के तटबांध हो गवा तो नदी से अगर फुर्सत मिल गया तो जनता का सुखी संपन्न वो स्वयं हो सकता है। खेती, हाँ हाँ,
के लिए आप भी तो समाज के अगुआ भी हो, आप लोग नेता लोग से नहीं मिलत हो?
अब नेता लोगों से मिला जाता है, नेता लोग तो हमरे यहाँ के अब का कह दी, अब खरी खोटी कहो तो कहिए कि लोग कहत है, और जौन नेता है छोट नेता तो चोर, बड़ा नेता तो बड़ा चोर, ई मेरा है। जे है ससुर अपन घर बनावत है, अपन गाड़ी घोड़ा बनावत है, अपन देश विदेश में घर बनावत है, तो वो उनका कौन कहा जाए। बन गए तब कहते हैं कि जनता के आगे हाथ जोड़े वोट मांगत हैं, और बन गए तब जनता वहाँ चिल्लान करता है, हाँ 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 ठीक है ठीक है, अरे मुँह से ठीक है,
ई मेर के आश्वासन दे तो बार बार आवत हुई।
हाँ तो बार बार आवत है, लेकिन जनता यहाँ के क्या करें, अब उनके इतने बूथ है किसे कहाँ है। अब कोई ऊपर से आवे तो वो से गुना सब कर कह सकते हैं, लेकिन बोले में क्षमता भी नहीं है जनता के। जनता के लिए बोले में क्षमता उतना नहीं है, इतना पिछड़ा इलाका है जी।
अच्छा, ये तटबंध जो बनावत है इसे सचमुच रुक जाई का लगत है आपको?
अब इसका जो तटबंध बनावत है, अगर वो हिसाब से बनावे तो तटबंध रुक भी सकत है। बड़े बड़ी वहाँ तटबंध सब बनाए के और रोक देहिन है, अच्छे अच्छे जगह की जहाँ कटान पटान सब बांध के मजबूत बनाए लेहिन है, तो का यही न बंधी। लेकिन अब कौन मेरे बनावत है, अब का वो लोग बनावत हैं।
देखे भी जाए पड़ा नहीं आपके यहाँ कस बनाए
हाँ, अब वो का हम लोगन बहुत देखा जाए तो वहाँ तो बड़े बड़े नेता आवत हैं, जो स्थानीय नेता हैं उन लोग उसमें सलाहकार रहत हैं, तो अब उनका ही बात बनी है कि वो हमारे लोगन के बात बनी है। ऐसा है, अरे जनता आवत है इनका कुछ नहीं आवत जाते हल्ला करा झूठ है, हैं? तो ये मेरे सब बात होता है, हैं? तो ऐसी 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 बात है। तो भैया यही सब बात है। अब यही के बारे में हमका लोगन का यही इतना बोले है कहे है। अब वैसे तो जोत गोड़ कह के कमाए खाए के अपने बूते है, सरकार के कर्तव्य है। कहीं आएगा कोई चीज़ समस्या आएगा, दैविक प्रकोप आएगा तो सरकार के समस्या उतना ही कह सकता है। चूरा चबेना दे दी एक बार, हैं? और का सरकार तो उसका घर घर करना भात दाल बना के न पाल पाई। वह सरकार के कर्तव्य हो, सरकार अब तक करत भी है, लेकिन तो बीच में चोर जो है, चोरन के मारे जनता नहीं पावत है।
धन्यवाद।
जैसे मान लिया जाए कि विदेशी संस्था हो एक चलत है, उमा 25-25 हजार की 15-15 हजार के सुने रहन कि जनता पई है। खैर हमका तो पैसा के लालच नहीं भाई, हमने कब्बो नहीं लिया है सरकारी पैसा। हमार तो पत्रिका में नाम आएगा और क्या कहते हैं अमेरिका के आए फोटो खींच लीजिए, काहे के लीजिए नहीं लिया, इसे नहीं फोटो खींच लीजिए और पत्रिका में निकल आवा। लेकिन अभी जनता के बारे में बोले थे, जनता के खातिर कि वो 15,000 के जनता आशा देखत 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 वो 15,000 रुपया जो बच पावे रहा जनता, वो सब बेचारे वो खजूर से गिरा है, सड़क से गिरा है तो खजूर पर लोग यहाँ अटका दें, ना जनता का मिला। अब जनता बेचारे 15,000 मिल जाए तो हमारे लोगन के मारी बीमारी है, ये सब है, दवा पानी है, चल जाए सरकार। नहीं मान लो हमरे सरकार द्वारा आवत है, चाहे ठीक है विदेश से आवा पैसा, लेकिन हमरे सरकार द्वारा तो आवत है, तो सरकार इतना सेवा करता है, लेकिन हियाँ खजूर पर टांग दिन नहीं पाए जनता, यही गुनासो होता है। यही सब बात है भैया।
यही सब। ल, धन्यवाद, आप बात बताओगा बहुत सही बात है।
हाँ।
यतातिर बाढीको प्रकोप पनि पटक पटक देखिने र राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 स्थित जो खल्ला झगडियाको नजिकै तटबन्ध छ त्यो फुटिरहेको अवस्था छ। त्यसमा तपाईँ यो पालिकाको तर्फबाट के पहल गर्नुभएको छ?
म त उहाँ 3 चोटि गइसक्नु हो, पुरा जिल्लै लागेको हो, स्टार्टिङ मैले गरेको उहाँको लागि। यो सम्बन्धमा प्रदेश पनि चिठी लेखेको हो, केन्द्र सरकार पनि चिठी लेखेको हो। अब उहाँको मलाई लाग्छ अब के भनौँ यो तपाईँलाई, अब म गाली दिन सक्दैन, लेकिन उहाँको आँखा हुनुपर्छ। यो फुटेपछि हाम्रो कमसेकम दसौँ हजार पब्लिकको घर पनि जान्छ, बर्बाद पनि हुन्छ। भोलि गएपछि अरबौँ रुपियाँ खर्च गर्छ। अहिलेको अवस्थामा त्यहाँ 3-4 करोड रुपियाँ लगाएपछि यो समाधान हुनसक्छ। यो पनि सरकारसँग अनुरोध गर्न चाहन्छु, प्रदेश अनि र सङ्घीय सरकारसँग कि यसमा ध्यान आकर्षित हो। नभएपछि फेरि हामी आन्दोलन गर्छौँ।
तपाईँ के अरे राप्ती सोनारी गाउँपालिका र नरैनापुर गाउँपालिकाका दुवैजना तपाईँ अध्यक्षहरू मिलेर केही त गर्न सक्नुहुन्छ नि त?
समस्या 2-4 लाखबाट केही पनि हुँदैन उसमा। जुन अहिले काम भइरहेछ तपाईँले हेर्नुभएछ, यो मात्रै मजाकको कुरा हो कि यति ठुलो मेटर छ, त्यसमा यो सारा ऊ बाँसको डन्डी गाडिरहेछ, 10-20 बोरी पाटिरहेछ, यसो हुँदैन। यसको लागि ठोस काम गर्नुपर्छ। जसरी राप्ती नदीमा बनाएको बाँध, त्यस्तै कमसेकम 1-1 किलोमिटर बनाएपछि यो समस्या समाधान हुनसक्छ।
त्यसको लागि पहल कहाँ कहाँ गर्नुभयो?
मैले भनेको, मैले केन्द्रीय सरकारमा पनि चिठी लेखेको हो अनि प्रदेशमा पनि।
निष्कर्ष के आयो?
अब भनिरहेछ कि बस म गरिरहेछु, थाहै छ तपाईँको स्थिति देशको।
तपाईँको के अरे यो एरियाबाट जितेका मान्यहरू कहाँ छन् अहिले?
लेकिन म आफ्नो तर्फ अब मान्यजी घरमा होला या कहीँ क्षेत्रमा होला, मान्यजीसँग सम्पर्क छैन मेरो,
महामारी पनि यतैमा देखियो, बाढीबाट यतै देखियो, अब के गर्ने त?
मान्यजीसँग सम्पर्क छैन।
मान्यहरूलाई यसै बनाए, मान्य मात्रै बनाएर हुन्छ त?
अब तपाईँले मलाई प्रमुख बनाएको, म यहाँ नरैनापुरको लागि जो जे गर्नुपर्छ म गर्छु, यो वादा छ मेरो। चूँकि यो नरैनापुर मेरो परिवार हो, यहाँको लागि जे आफ्नो तर्फबाट पनि गर्नुपर्छ म गर्छु, गरिरहेछु। मेरो बानी हजुरलाई सबै थाहै छ अझै। लेकिन यो जुन बाँधको समस्या छ एकदम इम्पोर्टेन्ट समस्या हो। योलाई जसरी पनि सरकारको आँखा खुलोस्, यो काम हुनुपर्छ। नभएपछि म काठमाडौँ पनि जान्छु, एकचोटि वहाँ पनि लडाइँ गरेर आउँछु। ठिक छ, Thank you.
धन्यवाद समय दिनुभयो।
नमस्ते, म रामलखन थारू, राप्ती सोनारी गाउँपालिका 7 नम्बरको वडा अध्यक्ष।
अहिले जुन तपाईँको तटबन्ध तपाईँको एरियामा हुँदैछ नि, त्यो कसरी व्यवस्थापन गर्नुभयो?
हजुर,
त्यो साँच्चीकै तटबन्ध हुन्छ कि हुँदैन भने
अब त्यसमा चाहिँ यो खल्ला जगडियामा, राप्ती सोनारी 7 को खल्ला जगडियामा यो साल, गत साल पनि र यो साल झन् बढी चाहिँ भट्किएको अवस्था थियो। त्यसले गर्दा एकदमै पुरै बाँध भट्किसके पछाडि त्यहाँको चाहिँ देउपुरा, पिपरोहा लगायतका खल्ला जगडिया लगायतका त्यहाँ थुप्रै बस्तीहरू चाहिँ एकदमै जोखिममा हुने र जनताको जीवधन असुरक्षित भएको कारणले गर्दा हामीले विभिन्न ठाउँमा गत वर्षदेखि सङ्घीय सरकार, प्रदेश सरकार, जनताको तटबन्ध सबै ठाउँहरूमा पहल गऱ्यौँ। सबैजना हेर्न आए, अनुगमन गर्न आए, तर कुनै पनि काम हुन सकेन, बजेट विनियोजन हुन सकेन। बजेट विनियोजन नभइसके पछाडि अब सबैभन्दा नजिकको सरकार भनेको स्थानीय सरकार। अब अरू मान्छे आउँछन्, हेरेर जान्छन्, त्यो बजेट व्यवस्थापन नभए पनि भए पनि उहाँहरू चाहिँ आउनुहुन्छ, जानुहुन्छ, तर हामी कहाँ जाने भागेर, हाम्रो घर त यहीँ हो। अब जनताहरू प्रत्यक्ष हामीलाई प्रत्येक दिन चाहिँ गुनासो गर्ने, यो जसरी भए पनि यो गर्नुपर्छ भनिसके पछाडि अब सङ्घीय सरकारबाट पनि भएन, प्रदेश सरकारबाट पनि भएन, कुनै पनि ठाउँबाट नभइसके पछाडि हाम्रो स्थानीय सरकारको पहलकदमीबाट हामीले चाहिँ डाक्टर निकायहरू खोज्यौँ र एउटा चाहिँ गैर सरकारी संस्था जस्तै CRS को आर्थिक सहयोग र कारितास संस्थाले चाहिँ अहिले चाहिँ आफूसँग रहेको थोरै बजेटबाट हामीले एकचोटि अनुगमन गरौँ, यदि सम्भव छ भनेपछि तपाईँ र हामी मिलेर चाहिँ केही गर्नुपर्छ भन्ने कुराहरू आयो। हामी गएर संयुक्त हेऱ्यौँ। अनुगमन गरिसके पछाडि अब हामी दीर्घकालीन रूपमा पक्की तटबन्धन त गराउन सक्दैनौँ, तर जुन एउटा एकदमै जोखिम अवस्था छ त्यो जोखिम अवस्थालाई चाहिँ केही न केही चाहिँ मलमपत्ती लगाउने काम गर्नुपर्छ भन्ने उद्देश्यको साथमा हाम्रो चाहिँ के अरे चाहिँ यो बोरीहरू भए, बोरीहरू र अन्य चाहिँ समन्वय सहकार्य गर्ने कुराहरू, अपुग बोरीहरू, जालीहरू हामीले स्थानीय सरकारको तर्फबाट पहलकदमीबाट उपलब्ध गराउने, बाँकी लेबरको कस्ट, अन्य के अरे चाहिँ स्किल र चाहिँ नन स्किलवाला चाहिँ लेबरको कुरा जो छ त्यो चाहिँ संस्थाले त्यसको चाहिँ बेहोर्ने भन्ने कुरा चाहिँ भयो। त्यो यसमा चाहिँ अब जति भट्किएको छ लगभग अब पहिला त कमै थियो, 50-60 मिटर मात्रै थियो, अहिले त एकदम लामै भइसकेको छ, लगभग 100 मिटर 150 मिटरको हाराहारीमा भट्किसक्यो।
कति मिटरको तटबन्ध हुँदैछ
तर चाहिँ जति भट्किएको एकदम अति जोखिम क्षेत्र छ त्यसलाई मलमपत्ती लगाउनको लागि हामीले अस्थायी रूपमा भए तापनि यो तत्काल के अरे चाहिँ, किनभने विद्यार्थीको आवागमन सहज होस्, विद्यार्थीको चाहिँ विद्यालयमा आउने वातावरण सिर्जना होस् भन्ने हिसाबले हामीले त्यो र तत्कालीन चाहिँ कटान रोकियोस् भन्ने हिसाबले हामीले त्यहाँ चाहिँ बोरी हालेर के अरे चाहिँ त्यो गरिराखेका छौँ।
यो बाटो? यदि त्यो
अब बालुवा पनि नपाउने धेरै जोखिम छ, त्यहाँ काम गर्ने मान्छे पनि नपाउने, किनभने त्यहाँ एउटा मेसिन पट्किएको छ, त्यहाँ अस्ति नै चाहिँ काम गर्दा गर्दै ओडार भस्कियो, त्यसपछि चाहिँ काम गर्ने मान्छे नपाइने, तैपनि त्यत्रो जोखिमको बावजुद बालुवा चाहिँ डुङ्गाबाट ल्याउनु पर्ने, पारीबाट ल्याउनु पर्ने होइन, त्यो जोखिमको बावजुद हामीले त्यहाँ चाहिँ अस्थायी रूपमा चाहिँ तत्काल काम चलाउको लागि चाहिँ हामीले त्यो चाहिँ कारिटास र चाहिँ हाम्रो स्थानीय सरकारको सहकार्यमा हामी त्यो काम गर्दैछौँ। तर यो बिल्कुलै एकदम पर्याप्त होइन। यो सामान्य हामीले मलमपत्ती एउटा प्राथमिक उपचार मात्र गरिराखेका छौँ, तर त्यो केही पनि होइन। तर अब दिगोको लागि हामीले के भनेका छौँ भने अहिले हामीले स्थानीय सरकारको तर्फबाट जुन पहल कदमीबाट जुन मलमपत्ती लगाउने काम, प्राथमिक उपचार गर्ने काम गरौँ, त्यो केही नगर्नुभन्दा त केही त गर्नु पर्यो।
दिगो के सोच्नु भएको छ? दिगो
अब सबैजना चुप लागेर बस्यो भने हामी पनि चुप लागेर बस्नु भएन, किनभने हामी त सधैँभरि जनताको बिचमा रहने मान्छे हो। त्यस कारणले हामीले केही न केही गर्नुपर्छ, त्यो केही न केही रोकथाम गर्नुपर्छ भन्ने हिसाबले हामीले गऱ्यौँ। तर अब चाहिँ हामीले सङ्घीय सरकारलाई गत वर्षदेखि फुल इस्टिमेट सही 6.5 करोडको यो जनताको तटबन्ध लमही यो डाङ छ, त्यहाँबाट हामीले चाहिँ इन्जिनियरहरू बोलाएर चाहिँ हाकिम साहबहरू आएर पुरै इस्टिमेट गर्नुभएको छ। त्यो पुरै गर्नको लागि 6 करोड रुपियाँ बराबरको चाहिँ उहाँहरूले इस्टिमेट बनाउनु भएको छ।
कहिले आउँछ बजेट? त्यो
अनि त्यो बजेटको लागि हामीले हाम्रो चाहिँ सिँचाइ मन्त्रालयमा सङ्घीय सरकारमा पनि गइसकेको छ। त्यहाँ मन्त्रीज्यू, योभन्दा अगाडिको मन्त्रीज्यूलाई र चाहिँ अहिलेको मन्त्रीज्यूलाई पनि हामीले बारम्बार जानकारी गराएको पनि छौँ, तर चाहिँ आश्वासन दिनुहुन्छ, बजेट विनियोजन हुन सकेको छैन। त्यस कारणले के गर्दा हामीले के भनिराखेका छौँ भने अहिले यो प्राथमिक उपचार गरौँ, तर यो साल यदि बजेट विनियोजन भएन भनेपछि हामीले के अरे चाहिँ आन्दोलन गरेर हुन्छ या के अरे चाहिँ अनसन बसेर हुन्छ, के गरेर हुन्छ, अब त्यो बाहेक अरू विकल्प त छैन। हामीले त्यो गरेर भए तापनि
यतातिर धेरै मान्य पनि बाँकेबाट यत्रो छन्, यो एरियाबाट पनि छन्, के कोर्डिनेसन नभएर हो कि त्यो दर्शक मात्रै बने हुन् त?
एकदम उहाँहरू चाहिँ कोर्डिनेसन हामी प्रत्यक्ष चाहिँ सहकार्य गरिराखेका छौँ, किनभने मान्यज्यूलाई पनि थाहा छ, सबैजनालाई थाहा छ। यो सिडिओ साहबहरू कतिचोटि आउनु भएको छ, जनताको तटबन्धको धेरैचोटि आउनु भएको छ, मान्यज्यूहरू पनि भिरै लिएर आउनुहुन्छ यहाँ। त्यस कारणले योभन्दा अगाडि मैले भनेको थिएँ अब यो सेल्फी खिचाउन आउनु हुँदैन, अब यहाँको जनतालाई चाहिँ आएर बजेट विनियोजन चाहिँ नगर्ने, पहलकदमी चाहिँ नगर्ने, आएर मात्र अनुगमन मात्र गरेर के अरे चाहिँ यहाँको जनताको जो दुःख छ त्यो दुःखलाई एउटा मजाक गरेको जस्तो यहाँको हाम्रो 7 नम्बरको जनताको चाहिँ महसुस भइराखेको छ। त्यस कारणले गर्दा अब त्यसरी चाहिँ आएर मात्र भएन, यसको तार्किक निष्कर्षमा पुर्याउनको लागि कुनै पनि हालतमा यस वर्ष यदि बजेट विनियोजन भएन भनेपछि हामी चाहिँ सशक्त आन्दोलनको कार्यक्रम चाहिँ गरेर भए तापनि हामीले सरकारलाई दबाब दिएर भए पनि चाहिँ बजेट विनियोजन गराएर त्यसको लागि पक्की तटबन्धनको लागि चाहिँ हामी पहल कदमी गर्ने सोच बनाइराखेका छौँ।
त्यो तटबन्ध यदि टाइममा भएन भने हैन, भनेपछि त्यो फुट्यो भने त धेरै क्षति हुन्छ नि, कति चाहिँ बस्ती नोक्सान हुन्छ?
अब त्यो फुट्यो भने त राप्ती सोनारी 7 को त अब पिपरहुवा, देउपुरा, खल्ला जगरिया, झगरिया लगायतका यो 7 नम्बर बस्ती त जाने नै भयो। त्यसपछि नरैनापुर 6 नम्बर वडा मतैयासम्म 5 नम्बर वडासम्म पुरै जाने भयो। भनिसकेपछि त्यत्रो चाहिँ हजारौँ हजार बिघा र चाहिँ हजारौँ हजार घर दुरीको चाहिँ त्यो क्षति भयो भने राज्यले त्यति बेला त के अरे चाहिँ नि राहत या अन्य अन्य चिज त दिनु पर्ला नि। भनिसकेपछि त रोग लाग्नुभन्दा त रोगै लाग्न दिनु राम्रो हो नि त। भनेपछि जब घटना घटिसकेपछि भरि अरबौँ रुपियाँ खर्च गर्न त सरकार तयार हुने, तर चाहिँ अहिले चाहिँ 6-7 करोड रुपियाँले चाहिँ हुने त्यो तटबन्ध भट्किसकेपछि चाहिँ सुनवाई नहुनु भनेको यो राप्तीपारीको जनतालाई एउटा हेपेको हामीले ठान्दछौँ। त्यस कारणले गर्दा हामीले यही मिडिया मार्फत म आह्वान गर्न चाहन्छु, राज्यले चाहिँ राज्यको ध्यान केन्द्रित हुनुपर्छ। यसमा सङ्घीय सरकार जनताको तटबन्ध एकदमै यो साल यथाशीघ्र चाहिँ बजेट विनियोजन गरेर इन टाइममै टेन्डर खोलेर चाहिँ अर्को बर्खा नआउँदासम्म चाहिँ एकदम पक्की तटबन्ध त्यसलाई मर्मत सम्भार हुनुपर्दछ। अन्यथा यहाँको जनता चाहिँ अब चाहिँ चुप लागेर बस्नेवाला छैनन्। अब चाहिँ अर्को चाहिँ भाटे कारवाही भन्छ नि, हामी त स्थानीय सरकारको मान्छे जनप्रतिनिधि, हामी त सधैँभरि जनताको बिचमा छौँ, जनताको गुनासो हामी सधैँ सुनिरहेका छौँ। तर एउटा टुरिस्टको रूपमा कहिलेकाहीँ आउने होइन, मन्त्रीहरू कहिलेकाहीँ आउने, सांसदहरू कहिलेकाहीँ आउने भनिसकेपछि अब यो आश्वासनले केही पनि चल्दैन। अब भाटे कारवाही जनताले चालु गर्छन्। अहिलेसम्म हामीले चाहिँ एकदम समन्वय गरिराखेका छौँ, उहाँहरूलाई सम्झाइराखेका छौँ। तर अब यदि पनि यो समस्या सम्बोधन भएन भनेपछि जनता आखिरमा अर्को साल मर्नेवाला छन्, कुनै पनि सुनिश्चितता छैन, सुरक्षित छैनन् भनेपछि यसै मर्ने त्यसै मर्ने भनिसकेपछि अरूलाई पनि मार्ने आफू पनि मर्ने वातावरण सिर्जना हुन सक्छ। त्यस कारणले गर्दा यसमा सरकारको गम्भीर ध्यान आकर्षण हुन जरुरी छ। टाइममै बजेट विनियोजन गरेर चाहिँ पक्की तटबन्धन बनाउन एकदमै जरुरी छ खल्ला जगरियाको लागि। यहाँ विशम्भरपुरमा पनि जोखिम छ, विशम्भरपुरमा भट्किया छ, त्यो पनि हामीले गरेका छौँ। अर्थात् जहाँ जहाँ भट्किएको छ तर अति के अरे संवेदनशील ठाउँहरूमा यथाशीघ्र बजेट विनियोजन गरेर चाहिँ राज्यले चाहिँ तटबन्धन निर्माणको काम सम्पन्न गर्नुपर्दछ भन्ने हाम्रो माग छ।
दर्शकहरू, अहिलेसम्म धैर्यतापूर्वक यो रिपोर्ट हेरिदिनुभयो, त्यसको लागि धन्यवाद। यदि हेर्न छुटेको छ भने हामी युट्युब मार्फत पनि हेर्न सक्छौँ र जी नेपाल 4K टेलिभिजनको आफ्नो छुट्टै एप्स छ, त्यो एप्स मार्फत पनि हामी सबैले हेर्न पनि सक्छौँ र हेरेर हामीलाई सुझाव दिनुहोला। हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।